आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। मुलुक निर्वाचनमय भएको छ। यतिखेर उम्मेदवारहरू जनताको घर दैलोमा पुग्ने क्रम पनि जारी छ। दलहरू घोषणापत्र लेख्ने तयारीमा छन् अथवा लेखिरहेका छन्, अन्तिम रूप दिइरहेको भन्ने पनि छ। यही बिचमा चाहिँ यतिखेर यो जेनजी आन्दोलनपछिको यो निर्वाचन र यो वर्तमान सरकार पनि जेनजी आन्दोलनपछि बनेको सरकार, तर अहिले पनि धेरै समूहमा विभाजित जेनजीहरू कोही निर्वाचनतिर कोही सडकतिर लागेको अवस्था छ। एउटा समुदाय जेनजी समुदायको नि एउटा समुदाय समूह चाहिँ अहिले पनि सडकमै छ। उसले आफ्नो मागहरू सरकारलाई प्रस्तुत गरेको छ, सहमति पनि भएको छ। यही विषयमा खास गरेर अहिलेको जेनजीको अवस्था, निर्वाचन लगायतको विषयमा आज हामी छलफल गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ संयुक्त जेनजी आन्दोलनका सहसंयोजक अजय सोडारी। स्वागत छ यसलाई कार्यक्रममा।
धन्यवाद।
अब मैले अघि धेरै थरीका जेनजी भने सबैले भनिरहेछन्, प्रधानमन्त्रीले नै तपाईँहरूलाई बारम्बार भन्नुहुन्छ कति थरीका जेनजी आएका भन्दै हुनुहुन्थ्यो होइन। तपाईँहरू चाहिँ कुन जेनजी त फेरि?
जेनजी जति प्रकारका भए पनि, जतिवटा समूह भए पनि सबै जेनजीको एउटै निष्कर्ष हो, परिवर्तन, सुशासन, भ्रष्टाचारको अन्त्य, यो देशको दण्डहीनताको अन्त्य हुनुपर्छ, यो देशमा सुशासन कायम हुनुपर्छ, यो देशमा युवाहरूलाई रोजगारको वातावरण सिर्जना हुनुपर्छ, यो देशका असमानताका खाडलहरू चिरिनुपर्छ, यो देशमा भइरहेका अन्याय, अत्याचार, अस्थिर शासन, शासन प्रणालीमा भ्रष्टाचारका कुराहरू अन्त्य हुनुपर्छ भन्ने सबैको साझा माग हो। त्यही भित्रबाट हामी चाहिँ यी मागहरू अन्तिमसम्म, अहिलेसम्म यो सरकारले कुनै पनि पुरा गरेन, मात्र चुनाव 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 मात्र भनिरह्यो। तर चुनावभन्दा पहिला जेनजीका न्यूनतम अथवा जायज मागहरू पुरा हुनुपर्छ भनेर हामी अहिले पनि बोलिरहेका छौँ।
ठिक छ, त्यो मागहरूको बारेमा आउँछु म। तपाईँले भन्नुभयो जेनजी जति थरीका हुन् उनीहरूको उद्देश्य, लक्ष्य अथवा माग एउटै छ, मूलत भनेको साझा छ, एउटै भन्दा नि साझा छ।
हो, साझा छ।
सुशासनको कुरा भयो, भ्रष्टाचारको न्यूनीकरणको कुरा होला। यदि माग सबै कुरा साझा हो भने अनि किन यति धेरै विभक्त त धेरै समुदायमा एउटै हुन किन सकिएन भन्यो भने
होइन, जेनजी कहिले पनि फुटेको थिएन, तर यो हामीले अगाडिबाट भन्दै आइरहेका छौँ, यो सरकारले नै जेनजीलाई फुटाएको हो, यो सरकारले नै जेनजीलाई मिल्न नदिएको हो, एकता हुन नदिएको हो। कुनैलाई बालुवाटारमा सिंहदरबारमा बोलाएर काखा च्याप्ने, कसैलाई जेठो छोरो भन्ने, अनि कसैलाई चाहिँ सौतेनी आमाको छोरोको व्यवहार गरेपछिमा चाहिँ सरकारले नै कसैलाई भित्र कसैलाई बाहिर गरेको हुनाले चाहिँ यो सरकारले मिल्न नदिएको हो। यदि सरकारले मिलाउन चाहेको खण्डमा यो जेनजीको सरकार यदि थियो भने अथवा त्यो उसले महसुस गर्थ्यो भने जेनजीहरू 24 घन्टाभित्र एकतामा बाँधिन सक्थे, बाँधिन सक्छन्। तर सरकारले चाहेन, सधैँ फुटाउ र राज गरको अवस्थामा जेनजी पुगे। तर चाहिँ जुन जेनजीहरू अवसरका लागि सडकमा आएका थिए, कुनै सत्ताका लागि सडकमा आएका थिए अथवा उनीहरू कुनै स्वार्थका लागि आएका थिए, अहिले उनीहरू चाहिँ कुनै पार्टीमा गइसके, कोही मान्छे चुनावमा गइसके, कोही मान्छे समानुपातिक सूचीमा गइसके। तर जो साँच्चीकै निष्पक्ष ढङ्गले, पारदर्शी ढङ्गले जो जवाफ माग्न आएका थिए ती जेनजीहरू अहिले पनि सडकमा छन्। हामी अहिले पनि सडकमा छौँ, हामी अहिले पनि भनिरहेका छौँ, सरकार हामी चुनाव विरोधी होइनौँ, लोकतान्त्रिक मुलुकमा चुनाव हुनुपर्छ, दलीय प्रणाली
असली जेनजी चाहिँ तपाईँहरू आफूलाई दाबी गर्नुहुन्छ होइन, भनेको तपाईँको संयोजक मिराज ढुङ्गानाजी होइन,
हो। जसले जुन पक्षले, जुन समूहले, जुन व्यक्तिहरूले जेनजी आन्दोलनको मूल्य र मान्यता अन्तिमसम्म बोक्यो, अन्तिमसम्म बोल्यो, त्यही नै वास्तविक जेनजी हो। त्यो छुट्याउन गाह्रो पर्नु हुँदैन
तपाईँको संयोजक मिराज ढुङ्गानाजी होइन त।
हो।
संयोग तपाईँहरूले यो जेनजी आन्दोलनको कुरो गरिरहँदाखेरि संयोग कस्तो पर्यो भने दुइटै आन्दोलनमा हुनुहुन्न थियो। मिराज ढुङ्गानाजी नेपालमै भएर भाग्नु हो, तपाईँ त नेपालमै हुनुहुन्न थियो। तर फेरि हामी असली जेनजी भन्दाखेरि अर्कोले मान्दैन कि भनेको कि मैले
यस्तो कुरा हो, जेनजी आन्दोलन होइन, मिराजी जेनजी आन्दोलनको एउटा डिजाइन बनाउनु भयो होइन, यो आन्दोलन गर्नुपर्छ, आवाज उठाउनुपर्छ होइन, अब युवाहरू दबिनु हुँदैन, बोल्नुपर्छ, लड्नुपर्छ होइन, सडकमा जानुपर्छ, सत्तालाई खबरदारी गर्नुपर्छ भनेर मिराजीहरूले नेपालबाट त्यो प्रयास गर्नुभयो।
आर्किटेक्चर हो।
म त्यति बेला दक्षिण कोरियामा थिएँ, मैले दक्षिण कोरियाबाट नै मैले त्यहाँबाट सपोर्ट गरेँ, मैले त्यो ठाउँबाट आवाज उठाएँ, त्यो ठाउँबाट ऐक्यबद्धता जनाएँ र प्रवासबाट पनि हामीले चाहिँ विभिन्न डिजिटल माध्यमहरूबाट, सामाजिक सञ्जालहरूबाट हामीले चाहिँ ऐक्यबद्धता जनायौँ। हामीले भन्यौँ त्यति बेला दक्षिण कोरिया विदेशी भूमिबाट भन्यौँ, यदि हामी विदेशमा रहेका युवाहरू पनि नेपालमा आउनुपर्छ भने आउन तयार छौँ, हामी आउँछौँ, तर अगाडि बढ्नुहोस् भनेर भन्यौँ। सबै यो के भ्रम नरहोस् भन्दाखेरिमा जेनजी विद्रोह नेपालमा भएको पुस्ता सडकमा गयो, तर विश्वभर छरिएका जेनजी युवाहरू, युवा पुस्ताले यसमा साथ गरेको छ, सपोर्ट गरेको छ, समर्थन गरेको छ र त्यही समर्थन गर्ने भित्रको म पनि एउटा थिएँ।
तपाईँको संयोजकलाई त भगौडा भन्छन् क्या यहाँ त, सुन्नु भएको छैन?
अब त्यो कुरा
त्यही भगौडा तपाईँको संयोजक भएपछि तपाईँहरूलाई नटेरेको हो कि सरकारले भनेको के मैले?
अब मिराजजीको अब व्यक्तिगत उहाँको चरित्रको बारेमा, उहाँको व्यक्तिगत स्ट्यान्डको बारेमा अब त्यो उहाँलाई सोध्ने कुरा भयो। तर हामीले चाहिँ संयुक्त जेनजी आन्दोलन हामीले 30 देखि 35वटा समूहबीच एकता गरेर चाहिँ हामीले संयुक्त जेनजी आन्दोलन परिचालन समिति बनायौँ। त्यसको संयोजक हामीले मिराजजीलाई बनायौँ। यो बिचमा मिराजजीले जसरी आन्दोलनलाई हाँक्नु पर्थ्यो, जसरी मुद्दालाई स्थापित गर्न, जसरी उहाँले चाहिँ स्ट्र्याटेजी बनाउनु पर्थ्यो, त्यो उहाँ अलिकति बनाउनमा चुक्नुभयो। अन्तिमसम्म उहाँले चाहिँ सडक छोड्नुहुन्थेन, अन्तिमसम्म बोल्नु पर्थ्यो। चुनाव
सडक अहिले पछिल्लो समय सडकबाट पनि भाग्नुभयो, अनि यति अस्थिर देखिनुहुन्छ कि तपाईँको चाहिँ अब तपाईँहरूको नेकपाको विप्लवसँग तपाईँहरूको के साइनु र सम्झौता गर्नुभयो भन्ने मान्छेले आश्चर्य व्यक्त गर्छन्।
यस्तो हो होइन, हामी चाहिँ
यता सम्झौता गर्नुभयो अनि तपाईँको संयोजक फेरि कुनै जिल्लामा एमालेको उम्मेदवारलाई सघाउँदै हुनुहुन्छ प्रचारमा भन्ने पनि छ। भनेपछि के कसरी बुझ्छन् त मानिसहरूले अहिले?
आरोप प्रत्यारोप विभिन्न खालका आइरहेका छन्, तर हामीले बुझेको के हो भन्दाखेरि हामीले संयुक्त जेनजी आन्दोलनलाई अगाडि बढाइरहँदा हामीले विभिन्न समूहसँग हामी स्टेक होल्डरका रूपमा चाहिँ जसले जेनजी आन्दोलनका मुद्दामा, एजेन्डामा हातमा हात, काँधमा काँध अथवा सहयोग गर्न चाहने त्यो अभियानसँग, त्यो विद्रोही पक्षसँग हामीले चाहिँ एकता गरेर चाहिँ यो आन्दोलनलाई अलिकति फराकिलो ढङ्गले सबै पुस्ताको अपनत्व हुने गरेर अगाडि लैजानुपर्छ भनेर चाहिँ हामीले विप्लव नेतृत्वको उहाँको पार्टीसँग हामीले चाहिँ कार्यगत एकता गऱ्यौँ। हामीले सहकारी पीडितसँग गऱ्यौँ, हामीले सुकुम्बासीहरूसँग गऱ्यौँ, हामीले खोला पीडितहरूसँग गऱ्यौँ, हामीले मिटर ब्याजी पीडितहरूसँग गऱ्यौँ, हामीले अन्य अन्य विभिन्न पक्षसँग हामीले चाहिँ जेनजी आन्दोलनका मुद्दाहरू, शहीदलाई न्याय दिने कुरामा, घाइतेलाई न्याय दिने कुरामा अथवा उहाँहरू पनि अन्याय पर्नु भएको छ, उहाँहरूको मुद्दा पनि सँगै लैजानुपर्छ भनेर हामीले कार्यगत एकता गरेको हो। तर मान्छेहरूले चाहिँ उनीहरूको पार्टीमा गए, पार्टीमा प्रवेश गरे, त्यो ठाउँमा उनीहरूले एकता गरे भन्ने गलत भाष्य गएको, त्यो चाहिँ होइन।
ए
अब मिराजजीको कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ अब अन्तिमसम्म चाहिँ मनोनयनको दिनमा चाहिँ अब उहाँ चाहिँ हाम्रो आन्दोलन छोडेर हिँड्नुभयो, भाग्नुभयो।
भाग्नुभयो नि।
त्यसको उहाँ चाहिँ यसरी आन्दोलनको मैदानबाट भाग्नु भनेको त्यो उहाँको कमजोरी हो।
तपाईँ अनसन बसिरहनु भएको थियो माइती घरमा, आन्दोलनमा हुनुहुन्थ्यो, तर तपाईँको संयोजक टाप बेपत्ता, संयोजक मानिरहनु भएको छ।
हो हिँड्नुभयो
अनि तपाईँहरूलाई फेरि त्यो समूहलाई जेनजी मानिदिनु पर्ने, अरूले उहाँहरूलाई निकाल्नु पनि भएको छैन तपाईँहरूले।
होइन, यस्तो हो। अब कुनै होइन, हामीले उहाँलाई निकालिसकेको, अहिले हामीले उहाँलाई चाहिँ अनुशासनको कारबाही गरेर निकालिसकेको, तर
ए निकालिसक्नुभयो? ए मिराज ढुङ्गाना अहिले यो संयुक्त जेनजी आन्दोलनको संयोजक होइन?
अहिले हुनुहुन्न उहाँ चाहिँ।
ए अनुशासन कारवाही गरिसक्नुभयो।
पछिल्लो समय अनुशासन हामीले कारबाही गरेर उहाँले चाहिँ हामीसँग सल्लाह नगरेर चाहिँ मैदानबाट भाग्नुभयो।
ए
त्यसको मूल्याङ्कन पछिका दिनमा पनि पक्कै हुन्छ होइन, सबैले गरिराख्नु भएको छ, तर हामीले चाहिँ उहाँलाई चाहिँ अनुशासन कारबाही गरेर गरेका छौँ।
ल कारवाही गरिसक्नुभएपछि अब उहाँको बारेमा चर्चा गर्न आवश्यक भएन अब चाहिँ होइन।
अहिले चाहिँ आवश्यक छैन।
अब तपाईँको 10 दिनसम्मको जुन अनसन छ नि माइती घरको, त्यसमा आउनुभन्दा अगाडि तपाईँलाई पनि एउटा व्यक्तिगत आरोप लागेको छ कि मैले यसो युट्युबहरूमा हेर्दाखेरि तपाईँले त्यो क्लियर गर्न पाउनुहुन्छ भनेर मैले सोधेको मात्रै हो, त्यो धेरै प्रसङ्ग त्यसलाई कोट्याइरहन्न म।
हुन्छ,
तपाईँ दक्षिण कोरियामा जाने बेलामा पनि इलिगल रूपमा जानुभयो, सुनेको है मैले, त्यसलाई क्लियर गर्नु होला।
हो हो
त्यहाँ गएर पनि त्यहाँको कानुन उल्लङ्घन गर्नुभयो, तपाईँ जे होस् त्यसको चाहिँ अब डिटेक्सनमा पर्नुभयो, त्यसपछि तपाईँलाई डिपोर्ट गरियो। डिपोर्ट गर्नु भनेको कोरिया सरकारले आफ्नो देशबाट निकाला गरेको मान्ने हो नि त, जुनसुकै देशले। हामीले डिपोर्ट कसैलाई गर्यो भने हाम्रो देशबाट निकाला गरेको, तपाईँलाई त्यहाँको सरकारले आफ्नो देशबाट निकाला गरो र तपाईँ आउनुभयो अनि यहाँ आन्दोलनमा लाग्नुभयो भन्ने एउटा आरोप रहेछ, त्यो चाहिँ क्लियर गरिदिनु।
हो हो। एउटा कुरा के स्पष्ट हुन आवश्यक छ भने म 2019मा चाहिँ कोरियन भाषा पास गरेर चाहिँ कोरिया जाने तयारीमा बसेको एउटा क्यान्डिडेट थिएँ। त्यतिखेर चाहिँ नेपालमा कोभिडको अवस्था थियो। झन्डै झन्डै 10,000 नेपाली श्रमिक, युवा श्रमिकहरू दक्षिण कोरिया जान तयार अवस्थामा थिए। भाषा पास गरेर उनीहरूको भिजा लागेर सबै प्रक्रिया थियो, तर कोभिडका कारणले प्रक्रिया रोकिएको थियो। त्यति बेला त्यो आवाजलाई सरकार समक्ष पुगाउनु पर्ने थियो, त्यो आवाजलाई नेपालमा रहेको कोरियन राजदूतावासमा पुगाउनु पर्ने थियो। त्यसको त्यतिखेर इपिएस सङ्घर्ष समिति थियो, त्यसको संयोजक म आफै थिएँ। त्यतिखेर आवाज उठाइरहँदाखेरिमा हामीले चाहिँ आवाज उठायौँ। यसमा चाहिँ इपिएसको जो युवाहरू छन् उहाँहरूको लगानी छ, उहाँहरूले दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, गन्तव्यमा जान पाउनुपर्छ भन्ने आवाज उठायौँ। हामी 5-6 महिना लामो समयसम्म लड्यौँ। हामीले वैदेशिक रोजगार विभाग हुँदै, श्रम मन्त्रालय हुँदै, परराष्ट्र मन्त्रालय, हामीले प्रधानमन्त्री कार्यालय हामीले डेलिगेसन लेख्यौँ। हाम्रा समस्याहरू यी हुन्, समाधानहरू यी हुन् भनेर अगाडि बढ्यौँ। प्रक्रिया खुल्यो। खुलिसकेपछि प्रक्रिया खुलेको झन्डै 6 महिना पछाडि म कोरिया गएँ। त्यही इपिएस प्रक्रियाबाट, त्यही कोरियन राजदूतबाट भिजा लिएर म कोरिया गएँ। तर त्यतिखेर साथीहरूले चाहिँ अब आफ्ना लागि भने आन्दोलनको नेतृत्व गर्यो, तर हामीले छोडेर गयो भने होइन, किनकि म आफ्नो प्रक्रियामा आफ्नो सिस्टममा त जानु पऱ्यो नि त होइन। त्यो भएर म गएँ, कोरिया गएँ। कोरियामा रोजगारीको ढङ्गले अगाडि बढेँ। कोरियामा पनि म सामाजिक रूपमा अगाडि बढेँ। म त्यतिखेर एनआरएनको युवा तथा विद्यार्थी संयोजक हुँदै महासचिवसम्म पनि पुगेर त्यहाँ काम गरियो, सामाजिक रूपमा काम गऱ्यौँ। हामीले देशका लागि पनि केही योगदान गऱ्यौँ र अगाडि बढ्यौँ। र अन्तिममा जेनजी विद्रोह आइरहँदा त्यतिखेरै त्यही दिनै म एनआरएनको महासचिव भएको नाताले जेनजी आन्दोलनको अघिल्लो दिन मैले विज्ञप्ति निकालेको छु, नेपालको जेनजी आन्दोलनलाई सरकारले कुनै पनि खालको धरपकड नगरोस्, आन्दोलनमाथि कुनै पनि खालको लट्ठी प्रहार नहोस् भनेर चाहिँ मैले एनआरएनको महासचिव हैसियतले दक्षिण कोरियाबाट विज्ञप्ति निकालेको छु र आन्दोलनको दिन भनेको छु, हाम्रा भाइ बहिनीमाथि गोली हानिएको छ, अब हामी विदेशमा भएका युवाहरू हामी नेपाल आउँछौँ र यो आन्दोलनलाई समर्थन गर्छौँ, यो आन्दोलनलाई निर्णायक रूपमा अगाडि पुर्याएर जुन हाम्रा माग र मुद्दा थिए त्यसलाई स्थापित गर्छौँ भनेर मैले त्यही दिनै स्टेटमेन्ट दिएको थिएँ। र त्यसको केही दिन पछाडि म नेपाल आएँ र नेपाल आएर म अगाडि बढिरहँदा कोरियामा रहेका केही व्यक्तिहरूले मेरा विरुद्ध सङ्गठित रूपमा चाहिँ इलिगल बसेको होइन, यानि कि मेरो भिजा छ, यानि कि म कम्पनीमा काम गरिरहेको मान्छे, उहाँहरू जसरी कोरियामा एउटा कम्पनीमा काम गरेर अगाडि बढिरहेको कमाइरहेको मान्छेलाई म नेपाल आइरहँदाखेरिमा उहाँहरूले चाहिँ यो नेपाल त्यसै गएको होइन, यहाँबाट डिपोर्ट गरेर गएको हो अथवा यो ठाउँबाट कुनै इलिगल गतिविधि गरेर गएको भन्ने कुरा गरे। यदि मैले कोरियामा नराम्रो काम गरेको भए कोरिया सरकारले नेपाल पठाउँदैन, जेल हाल्छ। कोरियामा त्यति स्ट्रिक्ट छ कानुन, कोही सामान्य सामाजिक हामीले ती नियमहरू पालना गरेनौँ भने त उसले कैयौँ समय जेलमा राख्छ भनेपछिमा अब ठुला घटना गरे त नेपाल आउने होइन, म कोरियाको जेलमा हुन्थेँ। त्यो भए हुनाले यो
ए, यी भनिएका कुराहरू एउटा पनि होइन?
होइन, सबै गलत हुन्, झुटो हुने कुराहरू।
ए
ती लेख्ने मान्छेले, ती भन्ने मान्छेले मलाई सोधेकै छैनन् एक रूपमा होइन, कसैले सुनेकै भरमा फेसबुकमा लेखिदिएको छ, फेसबुकमा सुनेकै भरमा फेसबुकमा आएर कमेन्ट गरिदिएको छ होइन।
ए
वास्तविकता के हो भन्ने त मलाई थाहा छ नि त होइन। त्यो भए हुनाले चाहिँ यी सबै भ्रमहरू हुन्, मलाई बदनाम गर्ने, मेरो चरित्र हत्या गर्ने। मैले यी कुरा थुप्रैचोटि मैले प्रेस मिट पनि गरिसकेको छु, थुप्रैचोटि मैले विज्ञप्ति निकालिसकेको छु, स्पष्टीकरण पनि दिइसकेको छु।
ए
ल मानिलिउँ म डिपोर्ट भएर नेपाल, दक्षिण कोरियाबाट एक वर्षमा झन्डै झन्डै 2000 मान्छे डिपोर्ट हुन्छन्। इमिग्रेसनको तथ्य हेर्नुहोस्, अमेरिकाबाट प्लेनका प्लेन मान्छेहरू आइरहेछन्, युरोपबाट आइरहेछन्। यो विदेशमा कुनै समस्या पऱ्यो, दुःख पऱ्यो भने त आउने त आफ्नै देशमा होला नि त, आउने त आफ्नै घरमा होला नि त। अझ लाखौँ मान्छेहरू विदेशमा समस्यामा छन्, कानुनी समस्यामा परेका छन्, अरूको देशको नियम थाहा हुँदैन, कानुन थाहा हुँदैन, कहिलेकाहीँ समस्या परिन्छ, परेपछि आउने त देशमै होला नि त। अनि देशमा आफ्नो देशमा फर्किरहँदाखेरिमा यो भयो त्यो भयो भनेर भन्नु त्यो एउटा व्यक्तिमाथिको प्रहार हो, त्यो एउटा व्यक्तिमाथिको गरिएको अन्याय हो। यसले चाहिँ सबैले बुझ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
ठिक छ, त्यो त अब त्यो राज्यको कानुनले गर्ने भए तपाईँलाई गरिहाल्छ, त्यो हामीले ऊ पनि भएन, तपाईँले नै भोग्नुपर्छ कानुनी रूपमा होइन।
हजुर,
तर अब उठेको प्रश्न सोधेको। अब मूल विषय छ मेरो, तपाईँ 10 दिनसम्म अनसन बस्नुभयो, के का लागि थियो माइती घरमा? अब एकदम सर्ट सर्टमा जाउँ हामी।
हामी के चाहन्थ्यौँ भन्दाखेरिमा चुनाव हुनुपर्छ, तर चुनावभन्दा अगाडि चाहिँ हाम्रा जेनजीका मागहरू पुरा हुनुपर्छ। हाम्रा जेनजी घाइतेहरूको शीघ्र के अरे उहाँहरूको जीवन रक्षाको ग्यारेन्टी हुनुपर्छ। हाम्रा जेनजी बन्दी साथीहरू अहिले जेलका कालकोठरीमा छन्, उनीहरूको रिहाई हुनुपर्छ होइन। हामीले जसरी प्रत्यक्ष कार्यकारी प्रणालीबाट निर्वाचन हुनुपर्छ भनेका थियौँ, त्यो पुरा हुनुपर्छ। अनि एउटा सशक्त हुन्छ नि, नेपालमा अत्याधिक भ्रष्टाचार छ होइन, अनि भ्रष्टाचारका हजारौँ फाइलहरू छन्, सबै भ्रष्टाचारमा लिप्त छन्, उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, त्यसका लागि सशक्त आयोग बन्नुपर्छ भन्यौँ। त्यस पछाडि हामीले चाहिँ संविधान संशोधनका माध्यमबाट नेपालको शासकीय स्वरूप बदलिनुपर्छ भन्यौँ, विदेशबाट मताधिकार हुनुपर्छ भन्यौँ। तर चाहिँ केही पनि भएन। नभइसके पछाडिमा चाहिँ उम्मेदवार मनोनयनको दिनमा चाहिँ हामीसँग दुईवटा विकल्प थियो, कि हामी चुनाव लड्न निर्वाचन क्षेत्रमा जानुपर्ने थियो, कि हामी जेनजीका मुद्दाहरू बोकेर चाहिँ सडकबाट बोल्नुपर्ने थियो। त्यति बेला चाहिँ हामीले चाहिँ अब सडक रोज्यौँ, हामीले चाहिँ विचार रोज्यौँ, मूल्य र मान्यता रोजेर चाहिँ त्यही मनोनयनको दिनबाट चाहिँ मैले आमरण अनसन सुरु गरेको 6 बुँदे माग राखेर चाहिँ सरकार चुनाव गर, हामी सहयोग गर्न तयार छौँ, चुनाव हुनुपर्छ देशमा, निकासको लागि, स्थायित्वको लागि, वैधानिकताको लागि चुनाव हुनुपर्छ, तर चुनावभन्दा माथि विद्रोह छ, त्यो विद्रोहलाई न्याय देऊ, विद्रोहका केही जायज मागहरू पुरा गर अनि मात्र चुनावमा जाऊ भनेर चाहिँ हामीले चाहिँ सत्याग्रहको बाटो रोजेको हो।
सडक रोज्नुभयो।
10 दिनसम्म आमरण अनसन बसियो र त्यो बिचमा चाहिँ सरकारले एकदमै पीडा दियो होइन। सरकार त्यहाँ माइतीघरसम्म आउने हिम्मत गरेन, साहस गरेन। अनि एकजना युवा माइतीघर मण्डला एउटा सत्याग्रहको माध्यमबाट आफ्नो आवाज बोलिरहेको थियो, आफ्ना विचार बोलिरहेको थियो, जेनजी आन्दोलनका मुद्दा बोलिरहेको थियो। त्यो बिचमा सरकार आएन। पछाडि सरकारले चाहिँ एउटा वार्ता समिति बनाएर हामीलाई वार्तामा बोलाएको अवस्था थियो।
अब तपाईँहरू जतिको मानिसलाई थाहा छैन भनेर मैले कसरी भन्नु होइन, यो सरकारको एउटा मात्र म्यान्डेट के हो भने फागुन 21 निर्वाचन, उसलाई त डेटै तोकेर सरकार बनाएको राष्ट्रपतिले। ती तपाईँका मागहरू पुरा गर्नलाई कतिपय संविधान संशोधन गर्नुपर्छ, कतिपय कानुन बनाउनुपर्छ, त्यसका लागि संसद चाहिन्छ। संसद ल्याउनका लागि निर्वाचन हुँदैछ।
होइन,
तपाईँले यसरी पहिले सरकारले सुशीला कार्कीजीले साइन गरेर ती माग पुरा हुन्छ भन्ने लाग्छ त तपाईँलाई?
एउटा
पहिले त तपाईँले लिकमा ल्याउनु पऱ्यो नि, लिक छोडेको ट्रेनलाई।
कुरा के बुझ्न आवश्यक पर्यो भन्दा यो सरकारै आफैमा अवैधानिक छ। अहिले भनिन्छ नि होइन, यो सरकारले संविधान संशोधन गर्न सक्दैन, यो सरकारले संविधान लेख्न सक्दैन, यो सरकारले कुनै कानुन बनाउन सक्दैन भन्छ होइन।
हो त, त्यो त छँदैछ।
यो सरकार विद्रोहको जगमा आएको सरकार हो नि। विद्रोहको जगमा उहाँहरू जसरी आउनुभयो, उहाँहरू कुनै संविधानको धारा उपधारा कुनै नियम उपनियममा बनेको सरकार होइन।
होइन,
यो विद्रोहको बेला थियो, विद्रोहको बेला सरकार विहीनताको अवस्थामा थियो, कसैले आएर देश सम्हाल्नु पर्ने थियो, सुशीला कार्की आएर देश सम्हाल्नुभयो। तर त्यति बेला त्यो विद्रोहको जगमा टेकेर चाहिँ उहाँले चाहिँ जेनजीका जायज मागहरूलाई संविधान पुनर्लेखनका माध्यमबाट हुन्छ कि अन्तरिम संविधान जारी गरेर हुन्छ कि जेनजीहरूलाई संसदमा ल्याएर हुन्छ कि जेनजीहरूलाई सरकारमा ल्याएर हुन्थ्यो कि केही काम गर्न सक्नुपर्थ्यो, देशमा परिवर्तन र सुशासनको प्रत्याभूति दिलाउन सक्नुपर्थ्यो। यो सरकारको जिम्मेवारी त्यो पनि थियो, तर उहाँहरूले चाहिँ केही पनि गर्न सक्नु भएन। अनि एउटा कुरा के बुझ्न, विद्रोहले परिवर्तन गर्न नसकेको देश, बलिदानले परिवर्तन गर्न नसकेको देश, हामीलाई के लाग्दैन कि भन्दाखेरि चुनावबाट आउने केही थान सांसदहरू, केही थान मान्छेहरूले चाहिँ यो देशको स्वरूप, यो देशको संरचना परिवर्तन गर्न सक्छन् जस्तो चाहिँ हामीलाई चाहिँ लाग्दैन
बाटो त समाउनु पऱ्यो नि त, फेरि बाटो त त्यही हो। फेरि सुशीला कार्कीजीले आफैले संविधान संशोधन गर्न कहाँ सक्नुहुन्छ त?
होइन। बाटो समाउनु भनेको चुनाव गर्नु मात्र होइन नि त। आजका दिनमा सर्वपक्षीय जेनजीलाई राखेर, राजनीतिक दलहरूलाई राखेर, नागरिक समाजहरूलाई राखेर, पत्रकारलाई राखेर एक ठाउँमा राखेर चाहिँ ल यी विषयमा संविधान संशोधन गर्नुपर्छ, यी विषयमा अन्तरिम संविधान जारी गर्नुपर्छ, यी विषयमा संविधान पुनर्लेखन गर्नुपर्छ भनेर खै त्यो उहाँहरूले त्यो हिम्मत गरेको, साहस गरेको, केही पनि नसक्ने अनि पुरानै प्रवृत्ति, पुरानै शैली, पुरानै पार्टीहरूलाई पोस्ने ल्याउने खालको प्रवृत्तिमा उहाँ बिचमा लाग्नुभयो। तर यो देशमा यो कुरा गलत छ है, संविधानमा यो कुरा गलत छ, शासनमा यो कुरा गलत छ, संरचनामा यो कुरा गलत छ, युवाहरूलाई यो देशमा रोजगारीमा नहुनुको कारणहरू यो हुन्, यो देशमा भ्रष्टाचार हुनुको कारण यो हो भनेर उहाँले कहिले पनि बहस गर्नु भएन, उहाँले कहिले पनि ती खालका तयारी गर्नु भएन। त्यो भए हुनाले चाहिँ यो सरकारप्रति हामीलाई शङ्का छ। बलिदान र विद्रोह जेनजीको, तर सरकार जेनजीको होइन भन्ने कुरा हामी अन्तिम निष्कर्षमा पुग्यौँ।
लोकतान्त्रिक अथवा गणतान्त्रिक जे भने पनि यो डेमोक्रेटिक सिस्टममा भनेको चाहिँ जनता सर्वोपरि, जनता सार्वभौम होइन त।
हो,
जनताले जे निर्णय गर्छन्, जे फैसला गर्छन् त्यो मान्न सबै बाध्य हुन्छ, हुनुपर्छ होइन त।
त्यो त अफकोर्स।
अब तपाईँहरूका जे जे माग छन् ती मागहरू पुरा गर्नका लागि त तपाईँहरूले जनतामा जानु पर्थ्यो, जनताबाट निर्वाचित भएर अनुमोदन भएर आउनु पर्थ्यो, संसदमा जानु पर्थ्यो, अनि संसदमा गएर सांसदको रूपमा कानुन बनाउने बेलामा त्यहाँ आवाज उठाउनु पर्थ्यो। तपाईँको माइती घरमा उठाएर त कहाँ संविधान संशोधन हुन्छ त सर?
जस्तै मानिलिउँ फागुन 21 मा चुनाव हुँदैछ, चुनाव भयो, नयाँ संसद आयो, नयाँ संसद पुरानो जस्तै भयो, कुरा सुन्नुहोस्, नयाँ संसद पुरानो जस्तै भयो, त्यो संसदले निकास दिन सकेन।
तपाईँहरू छुट्नुभयो फेरि।
3 महिना 6 महिना पछाडि यस्तै फेरि विद्रोह भयो, त्यो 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 विद्रोहले फेरि यो संसद ढाल्यो।
त्यो हुन नदिनका लागि तपाईँहरू जानुपर्छ क्या।
के 6 महिना चाहिँ अर्को चुनाव गर्ने, कि 1 वर्ष चाहिँ अर्को चुनाव गर्ने? यो देशले बारम्बार चुनाव धान्न सक्छ, यो देशले बारम्बार विद्रोह धान्न सक्छ। हामीले भन्न खोजेको के मात्र हो भन्दाखेरिमा चाहिँ हिजोको त्यो जनताबाटै आएको संसदले, हिजो त्यो जनताबाट नै परिमार्जन भएर आएका मान्छेहरूले काम गर्न सकेनन्। त्यो संसद 2 दशकसम्म लगातार अस्थिर भयो, सत्ता ढाल्ने, बनाउने, गिराउने, भ्रष्टाचार गर्ने, होइन, जनताका सुशासनका मुद्दामा, पारदर्शी जवाफदेहीका मुद्दामा केन्द्रित भएन। अब चाहिँ विद्रोहको जगबाट देश बदल्नुपर्छ भनेर युवाहरू सडकमा आएका होइनन्, युवाहरूले गोली खान तयार भएका होइनन्, युवाहरू संसद भवन अगाडि ढलेका होइनन्, ढलेका हुन् नि। त्यो संसदले निकास दिन नसकेन भनेर अथवा त्यो यथास्थितिको चुनाव अथवा त्यही प्रकृतिको चुनावबाट आउने नेता नेतृत्व र शैलीले देशलाई निकास दिन सकेन, देशमा सुशासन कायम हुन सकेन, भ्रष्टाचारको अन्त हुन सकेन, यो देशमा आज युवाहरूलाई बस्ने रोजगारीको वातावरण छैन भनेर युवाहरू आएको होइन।
अनि चाहिँ फेरि यही यथास्थिति, कुनै निर्वाचन प्रणालीमा कुनै पनि फेरबदल छैन, सामान्य एक अक्षरको पनि फेरबदल छैन। भोलि चाहिँ फेरि त्यही एमाले आउँछ, काङ्ग्रेस आउँछ, माओवादी आउँछ, केही नयाँ दलहरू आएर फेरि संसदमा अर्को सङ्कट आउने स्थिति छ, संसदमा फेरि अर्को बवन्डर हुने स्थिति छ। त्यति बेला त्यसको जिम्मा कसले लिने?
तपाईँहरूको माग पुरा गरेर सरकारले गरे पनि अन्तिममा जानुपर्ने त निर्वाचनै हो नि त, होइन र? अनि निर्वाचनमा फेरि जनताले यिनै दललाई दियो भने त कुरो त उयो हो नि त।
होइन, एउटा कुरा स्पष्ट के हो भन्दाखेरि
फेरि तपाईँहरूका माग पुरा गर्ने बित्तिकै त तपाईँहरूलाई जनताले अनुमोदन गर्छ भन्ने त छैन।
होइन, हामी जो अहिले विद्रोह सडकमा छौँ अथवा हामीले जेनजीका माग र मुद्दा पुरा हुनुपर्छ भने हामी चुनावको विरुद्धमा कहिले पनि छैनौँ। चुनाव हुनुपर्छ, तर चाहिँ त्योभन्दा मैले अघि पनि भने केही मागहरू, जायज मागहरू सबै सम्भव छैन, हामीले 100को 100 सबै हुनुपर्छ भनेको छैन, तर हाम्रा जायज मागहरू पुरा हुनुपर्छ, जेनजी बन्दी रिहाई हुनुपर्छ, यो देशको भ्रष्टाचार छ, भ्रष्टाचारको एउटा सशक्त, पारदर्शी, निष्पक्ष र एउटा त्यो खालको आयोग बन्नुपर्छ।
माग पुरा गरेर हुनुपर्छ।
यदि यो निर्वाचन हुन्थ्यो भने कार्यकारीको निर्वाचन हुनुपर्छ भनेका थियौँ, त्यो पनि भएन। विदेशबाट मताधिकार आज 80 लाख नेपालीहरू प्रवासमा छन्, उनीहरूको भोटाले वातावरण सिर्जना हुनुपर्छ, त्यो पनि भएन। यो देशको शासकीय स्वरूपका संरचनाहरू न्यायालयदेखि अदालतसम्म, अख्तियारदेखि लिएर तल तपाईँ संवैधानिक आयोगसम्म एकदमै यिनीहरू अलिकति भ्रष्ट छन्, राजनीतिक नियुक्तिले निकायहरू थिलो थिलो भएको छन्, यसलाई सुधारेर लैजाउँ
सुधारेर भनेको त्यहाँ भागभन्डा चाहियो भन्नुहुन्थ्यो तपाईँहरूले।
होइन, त्यहाँ भागबन्डा अन्त्य गरेर जानुपर्छ भने हामीले चाहियो भने
जेनजीको प्रतिनिधि त्यहाँ चाहियो हरेक राज्यका हरेक निकायमा, अझ कता त सेयरै चाहियो हाइड्रोको भन्ने हाल्नु हो।
होइन, जेनजीको प्रति चाहियो हामीले होइन, त्यो कुनै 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 स्वार्थवादी समूहले त्यो भन्यो होला नि, लागिरहेका छन्, सुदन गुरुङहरूले विभिन्न ठाउँमा भागबन्डा मागिरहेका छन्, विभिन्न ठाउँमा आफ्ना मान्छे नियुक्ति गरिरहेका छन्, राज्य दोहन गरिरहेका छन्, हरेक ठाउँमा चाहिँ उनीहरू सेयर मागिरहेका छन्, ती त लागिराखेका छन् नि त्यो अवसरवादीहरू।
तपाईँहरूको सबलता भन्दाखेरि नि होइन। तर सरकारको भनाइ के छ भने हाम्रो जुन आधिकारिक हामीले जेनजी मान्यौँ त्यो जेनजीसँग हामीले 10 बुँदे सहमति गरिसक्यौँ हो, त्यो कार्यान्वयन गर्ने कुरा हो। त्यसपछि सुदन गुरुङजीहरू लगायत धेरै मानिसहरू जेनजीहरूको चाहिँ चुनावमा गइसके भन्ने सरकारको भनाइ छ।
त्यो 10 बुँदे कसले कार्यान्वयन गर्छ? कुरा सुन्नु, त्यो 10 बुँदे कसले कार्यान्वयन? यो सरकारले?
आउने सरकारले
अनि आउने सरकारले खै अहिले ती राजनीतिक दलले अपनत्व लिएको, अनि यता 10 बुँदे सम्झौता गर्ने अनि उता गएर चाहिँ राजनीतिक दलले विज्ञप्ति निकालिरहेका छन्, हामी मान्दैनौँ। कम्तीमा राजनीतिक दलसँग डाइलग गर्नु पर्दैन, राजनीतिक दललाई पनि ल यी हामी 10 बुँदे सम्झौता जेनजीसँग गर्दैछौँ, तपाईँहरूले भोलिका दिन यसको अपनत्व लिनुपर्छ, तपाईँहरूले यी मुद्दाहरू भोलि बोकेर हिँड्नुपर्छ, तपाईँहरूले यी मुद्दा पुरा गर्नुपर्छ। खै उहाँहरूले त्यो राजनीतिक दलसँग संवाद गरेको, वार्ता गरेको, सहमतिमा ल्याएको केही पनि नगर्ने। एउटा सुदन गुरुङ पक्षलाई बालुवाटारको त्यो पनि रातिको 8 बजे बोलाएर चाहिँ अनि एकाएक अनि त्यो 10 बुँदे सम्झौताको नाटक मञ्चन गरेर साइन गर्न लगाएको अनि सबै जेनजीले मानिदिनु पर्ने, जनताले मानिदिनु पर्ने, राजनीतिक दलले मानिदिनु पर्ने। भोलि
तपाईँको अराजकता त फेरि त्यहाँ पनि छ है साँच्ची, त्यति नै तपाईँले त्यो त च्यात दिनु भएन प्रधानमन्त्रीकै अगाडि।
होइन, यस्तो होइन, त्यो दिन पनि त्यहाँ गलत म्यानिपुलेट भएको छ। त्यो दिन चाहिँ जेनजीहरू चाहिँ प्रधानमन्त्रीसँग साक्षात्कार, प्रधानमन्त्रीसँग विचार आदान प्रदान गर्ने भन्ने कार्यक्रमको पहिला मोडालिटी थियो, तर एकाएक राति चाहिँ त्यहाँ त्यो 10 बुँदे त्यहाँ एउटा भित्र अर्को वेबाट घुसाइयो, 10 बुँदे सम्झौता ल्याइयो, ल्याएर चाहिँ एकाएक त्यहाँ चाहिँ ताली पिट्न लगाएर चाहिँ हामीलाई कुनै प्रश्न पनि राख्न दिएन, केही बोल्न पनि दिएन, त्यसमा के लेखेको छ पढ्न पनि पाइएन कि सिधै ल्याएर साइन गर्न लगाए एउटा शहीद परिवारको हातबाट।
ए
त्यसमा हामीले प्रश्न उठायौँ, एकचोटि हामीले पढ्न त दिनुहोस्, एकचोटि सोच्न त दिनुहोस्, हाम्रा केही रिजर्भेसन छन्, हाम्रा केही प्रश्नहरू छन् भन्न त दिनुहोस् भन्दाखेरि त्यहाँ त बोल्न दिएन। त्यसो भएपछिमा यो एउटा यो सिन्डिकेट बनाएर ल्याएको एउटा एक पक्षसँग, एउटा जेनजीको एउटा समूहसँग गरेको सम्झौता मान्ने हुँदैन। सबैलाई सहमतिमा खुल्ला हृदयका साथ आउनुहोस् अनि सम्झौता गरौँ। त्यो ठाउँमा प्रधानमन्त्री राष्ट्रपति पनि राखौँ, पार्टीका शीर्ष नेताहरू पनि राखौँ, पत्रकार पनि राखौँ, सबैलाई राखौँ, सबैले अपनत्व लिने हुनुपर्छ भनेर भनिरहँदा उहाँहरूले मान्नु भएन, हाम्रो कुरा सुन्नु भएन। त्यो भएपछि हामीले चाहिँ त्यसलाई चाहिँ बहिष्कार गरेर च्यातेर चाहिँ हामीले चाहिँ विरोध चाहिँ गरेको हो।
अब
यसको मतलब कुनै अराजकता भन्ने होइन।
तपाईँसँग पनि 6 बुँदे भएको छ नि त फेरि तपाईँहरूको समूहसँग पनि
अब हामीले चाहिँ अस्ति आमरण अनसन बसिरहँदा उहाँले चाहिँ तपाईँहरूका माग हामी मान्न तयार छौँ, तपाईँका माग एकदमै जायज छन्, सरकारले चाहेको पनि यही हो, तपाईँले ती कुरा उठाउनुभयो र आफ्नो जीवन धरापमा पारेर तपाईँले अन्तिमसम्म बोल्नुभयो, हामी तपाईँसँग सहकार्य गर्न तयार छौँ, तपाईँका मुद्दामा हामी काम गर्न तयार छौँ भनेर चाहिँ प्रधानमन्त्रीका प्रमुख सल्लाहकारसहित त्यहाँको 3 जनाको वार्ता समिति चाहिँ हामीले एग्रिमेन्ट गऱ्यौँ र गृहमन्त्रीको रहबरमा साक्षीमा हामीले सहमति गरेका छौँ। र हामीले के भनेका छौँ भन्दाखेरिमा चुनावभन्दा पहिला हामीले नम्बर 1 बुँदामा के उल्लेख गरेका छौँ भन्दाखेरिमा सहमतिको बुँदाको नम्बर 1 मा हामीले के भनेका छौँ भन्दाखेरिमा 10 दिनभित्र त्यो अस्ति 4 दिन भइसक्यो, अब चाहिँ 6 दिन बाँकी छ, 10 दिनभित्र चाहिँ सर्वपक्षीय वार्ता गर्ने, राजनीतिक दल, नेपाल सरकार, जेनजी, नागरिक समाज र पत्रकारको सबैको रहबरमा चाहिँ सर्वपक्षीय वार्ता गर्ने र सर्वपक्षीय वार्ताको माध्यमबाट जेनजीका मागहरू यो सरकारले त पुरा गर्न सकेन, अब आउने सरकारले त्यसको अपनत्व लिने कि नलिने, अब आउने राजनीतिक संसदमा आउने राजनीति अथवा अब आउने सरकारमा अहिले जो जो चुनावमा गइरहेका छन्, जो जो अहिले चुनावका स्टेक होल्डरहरू हुन्, उनीहरूले यसको अपनत्व लिने कि नलिने, अथवा भोलिका दिनमा जेनजीका जो मुद्दाहरू छन्, जो हाम्रा सहमति भएका कुराहरू छन्, तपाईँले 10 बुँदेका कुरा गर्नुभयो, हाम्रो अहिले 6 बुँदेका कुरा गर्नुभयो, यसको भोलिका दिनमा आउने सरकारले यसको अपनत्व लिने कि नलिने, अथवा उनीहरूले हाम्रो मुद्दामा काम गरिदिने कि नगरिदिने हो, उहाँहरूलाई पनि राखेर एउटा विश्वासको वातावरण तय गर्नुपर्छ।
सहमतिको बुँदा नि त।
अनि मात्र हामीले चाहिँ चुनावलाई हामीले खुल्ला हृदयका साथ सम्मान गर्छौँ। हामी चुनावमै जानुपर्छ भन्ने छैन। जसले हाम्रो मुद्दा बोक्छ, जसले भोलिका दिनमा म संसदमा आएको खण्डमा अथवा म सरकारमा आएको खण्डमा तपाईँका मुद्दा पहिलो क्याबिनेटको बैठकबाट, पहिलो संसद बैठकबाट हामी संशोधन गरेर चाहिँ यसलाई हामी लैजान्छौँ। जुन शक्तिले भन्छ, जुन राजनीतिक दलले भन्छन्, हामी त्यसलाई सपोर्टमा गरेर क्याम्पेनको रूपमा पनि हामी जान सक्छौँ।
6 बुँदेलाई सर्वस्वीकार्य बनाउने एउटा एक नम्बर, अर्को अपनत्व भनौँ, सबैले अपनत्व लिउन्, जो भोलि जो सरकारमा आउँदा नि त्यो कार्यान्वयन होस्।
एक 6 बुँदेलाई सबैले अपनत्व लिने, त्यो कार्यान्वयन गरौँ।
एक अर्को
अनि एउटा त्यो भयो। अनि दोस्रो चाहिँ हामीले चाहिँ जस्तै अहिले चुनाव आइराखेको छ होइन, चुनावमा चाहिँ पनि अझै पनि अविश्वासको वातावरण छ कि चुनाव हुन्छ कि हुँदैन। हिजो प्रधानमन्त्रीले 2 चरण हुन्छ भन्नुभयो, 2 चरणको राजनीतिक दलले मान्ने कि नमान्ने, अहिले त पुरै संशय पैदा छ नि। तपाईँको एक महिना मात्र बाँकी छ, तर मान्छे के कन्फर्म छैन भन्दाखेरि यो चुनाव हुने हो कि हुने होइन, यदि भयो भने कतै रक्तपात हुन्छ कि कतै विरोध हुन्छ कि होइन। फेरि अहिले संसद पुनर्स्थापना कुरा पनि काहीँ संसद पुनर्स्थापना पो भइहाल्ने हो कि, यो एकदमै अविश्वासको वातावरण छ। हामीले के भनेका छौँ भन्दाखेरिमा सबै पक्षलाई एउटा टेबलमा राखेर चाहिँ यो अविश्वास हट्नुपर्छ, सबैलाई विश्वास कायम गर्नुपर्छ, यो सरकारले सबैको विश्वास लिनुपर्छ र त्यो पनि जेनजीलाई साक्षी राखेर विश्वास लिएर चाहिँ यो अन्यलता, यो अविश्वास हट्नुपर्छ र एउटा निकास सरकारले विश्वस्त पार्न सक्नुपर्छ जेनजीहरूलाई पनि, राजनीतिक दलहरूलाई।
निकास भनेर चुनावमा जाने भनेको कि
चुनावमा त अब देश चुनावमा गइ नै सकेको छ,
होइन? तपाईँले भनेको चाहिँ सबैलाई फेरि सर्वपक्षीय भेला राखेर यो जे अन्यलता छ त्यो भनेको चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलता त्यो चाहिँ हटाउनु पर्यो भन्ने दुई अर्को त्यो राम्रै माग हो नि त्यो त।
अन्यलता चाहिँ चिर्नुपर्छ, हटाउनुपर्छ। दुईटा हामीले चाहिँ पहिलो माग चाहिँ हामीले चाहिँ हाम्रा यी 6 बुँदे मागहरूको अपनत्व लिनुपर्छ, दोस्रो चाहिँ अन्यलता हटाउनुपर्छ।
मागको सर्वस्वीकार्यता अनि यो अन्यलता हटाउने अर्को
अनि तेस्रो कुरा चाहिँ होइन, अहिले जति जति कुराहरू आइराखेका छन् होइन, यो संसद पुनर्स्थापनादेखि लिएर होइन, तल अझै पनि यो सरकारले हात हतियारहरू बाहिरै छन् होइन, कति कैदीबन्दीहरू बाहिरै छन् होइन, यो चुनावमा यी विस्फोट भएर आउँछ, चुनावमा यसले ठुलो रूप लिन्छ भन्ने कुराहरू छन्। यो कुरा पनि ग्यारेन्टी गर्नुपर्नेछ सरकारले।
सरकारले ओके
यसले एउटा कुरा स्पष्ट हुनुपर्छ, चुनावमा एक थोपा पनि रगत बग्दैन, चुनाव हामी निष्पक्ष भैरत बनाउँछौँ, जनतालाई आतङ्कित नहुनुहोस् भनेर यो पनि कमिटमेन्ट गर्नुपर्छ। हामी यिनै विषयवस्तु प्रत्याभूति गर्नुपर्छ र चाहिँ जेनजीहरूलाई चाहिँ विशेष गरेर चाहिँ हाम्रा मुद्दाहरू चाहिँ त्यो ठाउँमा चाहिँ हामीलाई भोलिका दिनमा पुरा हुने चाहिँ एउटा प्रतिबद्धता, हामीले त लिखित सम्झौता पनि भनेका छौँ।
सुरक्षाको प्रत्याभूति भयो। त्यो तिनवटा भन्नुभयो तपाईँले, अब तिनवटा के छन्? त्यही त तिनवटा त्यो भयो, अर्को कुन माग भनेको मतलब जेनजीका घाइतेहरू केही माग छैन तपाईँहरूको?
तिनवटा हामी यिनै विषयवस्तुहरू रहेर यति नै हो। होइन, घाइतेहरू पनि हामीसँगै हुनुहुन्छ, यो 6 बुँदेभित्रै घाइतेका कुराहरू पनि छन् र शहीद परिवारका कुराहरू पनि छन्।
होइन, उनीहरू छन्।
शहीद परिवारलाई कसरी राहत दिने, उहाँहरूको परिवारलाई कसरी रोजगारी दिने, घाइतेहरूलाई कसरी उहाँहरूको जीवनलाई कसरी आत्मनिर्भर बनाउने, राज्यले उहाँहरूको जीवन कसरी सुरक्षा ग्यारेन्टी त्यो दिइसकेको छ, केही बाँकी छ।
त्यो त दिइसकेको रहेछ नि त सरकारले 12 अरब पैसा चाहिँ।
त्यो सरकारले ती कुराहरू केही पुरा गरेको स्थिति छ, केही बाँकी छ, सोच पुरै हुन सकेका छैन। त्यो विषय पनि हामीले त्यो वार्तामा हामी घाइते पनि जानुहुन्छ, शहीद परिवार पनि जान्छौँ, हामी विद्रोहरत जेनजी पनि बसेर चाहिँ हामीले यी कुराहरू उठान गर्छौँ र यी कुराहरूको हामी चाहिँ प्रतिबद्धता चाहन्छौँ। त्यो पनि लिखित सम्झौता हुनुपर्छ भनेका छौँ।
ठिक छ, लिखित सम्झौता सरकारले कार्यान्वयन गरेन, सहमति कार्यान्वयन गरेन भने निर्वाचन रोक्नुहुन्छ तपाईँहरू?
अहिले हामी निर्वाचन रोक्नुपर्छ भन्ने चाहिँ हामी त्यसरी चाहिँ भन्न चाहँदैन। हामी चाहिँ सरकारले हामीलाई वचनबद्धता गरेको छ, सरकारले हामी जेनजीलाई प्रतिबद्धता जाहेर गरेको छ। तपाईँहरूका माग पुरा गर्ने सन्दर्भमा चाहिँ यो सरकारले कुनै पनि कसरत बाँकी राख्दैन। हामीले जुन जुन ठाउँमा डायलग गर्नुपर्ने हो, जुन जुन हामीले कुरा उठान गर्ने हामी तयार छौँ भनेर हामीलाई त्यो विश्वासको वातावरण तय गरेको हुनाले हामीलाई अझै के विश्वास छ भन्दाखेरिमा यो सरकारले चाहिँ हाम्रा मागहरू पुरा हुने कुरामा राजनीतिक दलहरूलाई सहमतिमा लिएर चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। अहिले चाहिँ
तपाईँले राजनीतिक दल भन्दाखेरि त यी सब अहिले भइरहेका कङ्ग्रेस, एमाले, माओवादी,
सबै जति पनि छन् अहिले सब
ए तिनीहरूले दलहरूसँग सहमति गर्न खोज्नुभएको?
सहमति गर्नुपर्छ हो। सबै दलहरूले अपनत्व लिनुपर्छ। अहिले यो जेनजीका माग र मुद्दाहरू दलहरूले अपनत्व लिएको अवस्था छैन। केही नयाँ पार्टीहरूले अथवा केही नयाँ शक्तिहरूले अपनत्व लिएर त्यो पनि उहाँले मौखिक अपनत्व लिनुभएको छ कि जनताको सेन्टिमेन्ट लिनको लागि घाइते र शहीदको सेन्टिमेन्ट उहाँले चाहिँ भाषण चाहिँ गर्नुभएको छ, तर चाहिँ उहाँले चाहिँ जेनजीलाई एक ठाउँमा राखेर एउटा लिखित सहमति गरेर एउटा खालको त्यो खालको घोषणापत्रमा लेखिसके अवस्था, घोषणापत्रमा त लेख्नु पर्यो नि त। घोषणा कुनै पनि पार्टीले हामी जेनजीका माग र मुद्दाप्रति संवेदनशील छौँ, उहाँहरूका जायज मागहरू, उहाँहरूका देश बदल्ने मागहरू, उहाँहरूले चाहेका सुशासन र भ्रष्टाचारका मागहरू चाहिँ हामी पुरा गर्छौँ। उहाँहरूले घोषणापत्रमा लेखेको अवस्था पनि छैन।
घोषणापत्र आइसकेको छैन, त्यसबारे अनुमान नगरौँ। तपाईँले नै सम्झौता गरेको दलले चाहिँ ल्याइरहेछ, त्यो पढ्नु होला उसले लेख्यो कि लेखेन विप्लवजीको पार्टीले। अरूको घोषणापत्र सार्वजनिक भएको छैन, अन्तिम अन्तिम चरणमा छ,
विप्लव उहाँहरूले त लेख्नुभयो हो,
उहाँले लेख्नु भएको छ, त्यही भएर बाँकी दलहरूको आएकै छैन घोषणापत्र। त्यहाँ आएपछि यो अब मुलुक निर्वाचनमा त गयो गयो, निर्वाचन हुने नै भयो।
आएपछि हामी हेरौँला, डिबेट गरौँला, बसौँ।
अब यो उसमा तपाईँहरू अल्मलिनु भयो नि त, तपाईँ त दोबाटोको जस्तो हुनुभयो नि त, कता जाने कता जाने।
होइन, हामी होइन त्यति बेला हामीलाई पनि नयाँ भनिएका पार्टीहरूबाट अथवा अहिलेका निर्माण विभिन्न राजनीतिक दलहरूबाट चुनाव लड्नुपर्छ भन्ने कुरा आएको थियो।
निर्वाचनमा पनि अब लड्नु भएन।
हामी पनि चुनाव लड्न जानुपर्छ कि भन्ने सोच बनाएका थियौँ। तर हामीलाई के लाग्यो भन्दाखेरिमा चाहिँ जेनजीका माग र मुद्दा कसले बोलिदिने, अब एउटा बोल्ने शक्ति त चाहियो नि होइन। जो स्वार्थका लागि आएको थियो उनीहरू समानुपातिक सूचीमा गए, कोही केन्द्रीय सदस्य शपथ खाएर चुनावमा गए। अनि मुद्दालाई टुरो बनाउन मिल्छ, अनि मुद्दालाई लत्याउन मिल्छ, घाइतेलाई छोड्न मिल्छ, शहीद परिवारलाई छोड्न मिल्छ? मिल्दैन। त्यो भए हुनाले चाहिँ हामी चाहिँ चुनाव भोलिका दिनमा पनि लडौँला, अन्य चुनावहरू पनि आउँदैछन्, तर चाहिँ मूल्य र मान्यता र विचार छोड्नु हुँदैन, अन्तिमसम्म बोल्नुपर्छ भनेर चाहिँ हामी चाहिँ चुनावमा नगएको। नभए यतिखेर हामी पनि यतिखेर निर्वाचन क्षेत्रमा भोट मागिरहेका हुन्थ्यौँ। तर
के गर्नुहुन्छ त अब? चुनाव त हुने भयो नि त, कुनै दललाई सहयोग गर्नुहुन्छ कि घोषणापत्र आउँछ अनि त्यसको आधारमा कसैलाई सहयोग गर्ने भन्ने हुन्छ कि अथवा भोटै हाल्न जानुहुन्न कि?
होइन हामी चाहिँ पछि अब एक हप्ताभित्र सरकारले हामीलाई गरेको बाचा अनुसार हामी सर्वपक्षीय वार्ता गर्दैछौँ। सर्वपक्षीय वार्तामा सरकारले कस्तो खालको वातावरण सिर्जना गर्छ अथवा हामीले भनेअनुसार ती प्रतिबद्धता जाहेर हुन्छन् कि हुँदैनन्, ती कमिटमेन्टहरू आउँछन् कि आउँदैनन्, त्यस पछाडि चाहिँ हामीले चाहिँ अब के गर्ने भनेर हामी आगामी दिशा चाहिँ तय गर्छौँ।
ए अब जुन सरकारले 10 दिनको समय दिएको छ क्यारे नि तपाईँहरूलाई, 4 दिन 6 दिन एक साताभित्र तपाईँहरू बिचमा वार्ता हुन्छ सरकारसँग।
हो, 10 दिन, 10 दिन 4 दिन गइसक्यो, अब 6 दिन बाँकी। हजुर,
यो बिचमा त केही रेस्पोन्स गरेको छैन होइन सरकारले?
अनि यो बिचमा चाहिँ अब उहाँहरूसँग हामी समन्वयमै छौँ।
समन्वय हुन्छ।
कसरी
यदि माग पुरा भएन, तपाईँहरूले भने जस्तो भएन भने तपाईँहरू आन्दोलनमै रहनुहुन्छ। यसोमा
हामी आन्दोलनमै रहन्छौँ। हामी चाहिँ
निर्वाचनको विरोधको आन्दोलन होइन कि आफ्ना 6 बुँदे माग पुरा गर्ने आन्दोलन हुन्छ कि?
पुरा गर्ने, हामी निर्वाचन बिथोल्ने गतिविधि गर्दैनौँ। हामी चाहिँ हाम्रा माग र मुद्दाका क्रममा चाहिँ हामी निरन्तर सडकमै हुन्छौँ, हामी निरन्तर रूपमा बोलि नै रहन्छौँ, निरन्तर रूपमा हामी आवाज उठाउँछौँ। यी माग र यी भोट हाल्न हामी जाँदैनौँ र भोलिका दिनमा यदि चुनाव भएर नयाँ सरकार आयो भने हामी यी मागहरू फेरि पनि उठाउँछौँ
भोट हाल्न जानुहुन्न काहीँ? तपाईँहरूले भोट हाल्न नजाँदाखेरि फेरि पुरानै दलहरूलाई सजिलो हुने रहेछ हुन चाहिँ जित्नका लागि।
होइन। अब त्यसको लागि त सरकारले कम्तीमा पनि त जेनजीलाई पनि भोट हाल्न तल गाउँसम्म जाने, एउटा त्यो बुथसम्म जाने वातावरण सिर्जना गरिदिनु पर्ने त सरकारले।
तर तपाईँहरूका कारण फेरि पुरानै दल आउने, फेरि तपाईँहरूको माग अलपत्र हुने त स्थिति त रहेछ नि त फेरि।
अनि त्यही पुरानै दल आउँछन् भनेर त त्यहाँभन्दा अगाडि माग सम्बोधन गर्नुहोस्, केही कुरा पुरा गर्नुहोस् होइन। जेनजीका यति जायज मागहरू होइन, यत्रो 78 जना मरेका छन् होइन, 2340 भन्दा बढी घाइते छन्, देश जलेको छ, खरबौँको क्षति भएको छ, कम्तीमा पनि केही त परिवर्तनको महसुस त गराउनुहोस् देशलाई। 2062-63मा गणतन्त्र आयो, 46मा बहुदल आयो, 2007 सालमा प्रजातन्त्र आयो, जेनजी विद्रोहपछि के आयो यो देशमा? केही पनि आएन नि त।
तर तपाईँहरूका माग चाहिँ अलि अमूर्त जस्तो, अलि राजनीतिक माग नारा एउटा पपुलर हुन्छ नि, लोकप्रिय मात्रै छन् जस्तो भन्ने छ क्या मानिसहरू।
त्यही चुनाव आयो। के कार्यकारी यो देशमा यो देशको राजनीतिक त्यो अन्यलता र अस्थिरता हट्नुपर्छ, कार्यकारी हुनुपर्छ भन्ने के हाइपोथेसिस माग हो यो?
अब अहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भन्ने हो तपाईँहरूको होइन, त्यो
प्रत्यक्ष कार्य प्रधानमन्त्री भन्ने हाम्रो स्पष्ट छ। हो, प्रत्यक्ष कार्यकारी जनता।
प्रधानमन्त्री छ होइन त, त्यो अहिले सम्भवै छैन संविधान चेन्ज नगरिकन।
अनि दोस्रो कुरा हामीले अर्को कुरा हामीले
अर्को तपाईँहरूको चाहिँ खास गरेर 46 साल यताका भ्रष्टाचार सम्बन्धी जो तहगत उसमा छ
भ्रष्टाचारका विभिन्न काण्डहरू, विभिन्न फाइलहरू
काण्डहरू छन् अथवा राजनीतिक नेतृत्व, कर्म प्रशासनिक नेतृत्व अथवा सरकारी लाभमा बसेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन होस् भन्ने भएको छ।
बसे
जुन
सम्पत्ति छानबिन होस् र तिनीहरूको अकुत सम्पत्ति यदि के अरे त्यो सम्पत्ति चाहिँ राज्यलाई राज्य हो
त्यो छानबिन पछि आयो भने अब वैध सम्पत्ति आयो देखियो भने त गर्न मिलेन नि त, छानबिन गर्नु पऱ्यो भन्ने मेन कुरा हो।
मिलेन त मिलेन हो हो
अब यो फेरि यो कङ्ग्रेसले, एमाले, इभन राप्रपाले पनि उठाइरहेको कुरा हो क्या, यो सम्भवै नहुने कुरा त्यो उठाइदिनु भयो तपाईँहरूले कम्तीमा अवधि तोकेर।
होइन, यो सम्भव छ, तर हामीमा चाहिँ त्यो इच्छा शक्तिमा भर पर्ने कुरा हो। यो सम्भव छ। जेनजीले चाहेको यो देशमा भ्रष्टाचार छ, यो देशका हरेक निकायहरू, हरेक नेता नेतृत्वहरू, उच्चतरका कर्मचारीहरू त्यो नेपो बेबी अभियान त्यसै चलेको होइन। हुने खानेका छोराछोरी एक तहमा, नहुनेका छोराछोरी खाडी मुलुकमा
त मैले कहाँनिर हुन्छ, तब मैले कहाँनिर जोड्न खोजेको तपाईँलाई भन्ने, अब तपाईँहरूले 46 साल भन्नुभयो, अब अर्को जाल 17 सालदेखि गर्नुपर्छ पञ्चायतको भन्ला, अर्कोले गरेर होइन त्यो 3 सालदेखि राणाका कालदेखि भन्ला, भनेको यो यस्तो खालको यो तर्क आउन सक्छ कि।
होइन। अब तर्कमाथि तर्क त विभिन्न आउँदै गर्छन्, तर
अनि होइन 46 मात्रै किन त्यसलाई चाहिँ बटम लाइन बनाउने भन्ने प्रश्न उठालो नि त।
होइन 46 पछाडि यो राजनीति विकृत हुँदै गएको, नेताहरू हाबी हुँदै गए, नेताहरूले चाहिँ भ्रष्टाचारमा लिप्त भएको होइन, अनि विभिन्न ठुला ठुला भ्रष्टाचारका त्यहाँ पछाडि विभिन्नहरू घटना परिघटनाहरू घट्दै गएको होइन, विभिन्न भ्रष्टाचारका ठुला ठुला फाइलहरू त्यतिखेरबाटै नै सिबिआईले चलाउँदै आएको घटना त्यतिखेरबाट बढी छ नि त होइन।
पञ्चायत चाहिँ सपोर्ट गरे जस्तो हुन्छ।
त्यो भए हुनाले चाहिँ राजनीतिक नेतृत्व जन्मिएको 46 पछाडिबाट यो 3 दशक 4 दशक जुन छ यो बिचमा चाहिँ नेपालमा यति भ्रष्टाचार भएको छ, नेपालमा गरिबी हुनु, बेरोजगारी हुनु, नेपाल यो अहिलेसम्म पनि अविकसित हुनु, नेपाल विकासको गतिमा अगाडि नबढ्ने यो भ्रष्टाचार थियो। त्यो 2046 पछाडि राजनीतिक नेतृत्वहरूको कुकर्म, नालायकीपन, निरयपनले भएको थियो। यी कुराहरूको खोजी नीति हुनुपर्छ अनि देश स्वच्छ र पारदर्शी अगाडि बढ्छ भन्ने हाम्रो बुझाइ हो।
खोजी नीति हुनुपर्छ। तपाईँले 46 साल यता भने पनि ती 46 सालदेखि यता एक दुईजना नेताको मृत्यु भयो होला, बाँकी यिनै छन् के।
बाँकी यिनै छन्।
त्यसैले तपाईँले यही 3 वर्षको सरकारको अथवा 5 वर्षभित्रको यो गर्नुभयो भने त्यो 46 यिनै छन् नि त, तानिन्थ्यो होला। तपाईँले 46देखि भनिदिनु भयो भने त्यो भेग हुन्छ, त्यो नहुने कुरा हो भन्छन् कि कतिपयले। यो सबै पार्टीले उठाएको छ।
होइन त्यो होइन
तपाईँले 3 वर्ष अघिल्लो सरकारको
कसरी एउटा निष्पक्ष, हामीले के भनेका छौँ भन्दाखेरि एउटा निष्पक्ष पारदर्शी जनस्तरबाट एउटा चाहिँ सशक्त भ्रष्टाचार आयोग बनाऊ, निवारण आयोग बनाऊ, त्यो छानबिन आयोग बनाऊ।
छानबिन आयोग।
त्यो आयोगले 6 महिनामा यो काम गर्न सक्छ। त्यो आयोगलाई अख्तियारी दियो भने त्यो आयोगमा कुनै राजनीति नियुक्ति नभएर चाहिँ अन्य तरिकाले ल्याइ मान्छेहरू ल्याएर त्यो ठाउँमा राखियो भने सक्षम योग्य मान्छेलाई उसले 6 महिनाभित्र 46 पछाडिका 6 महिनाभित्र सबै सर्ट आउट गर्न सक्छ।
तर एउटा दुःख चाहिँ म अन्तिममा छु चाहिँ कस्तो देखिँदै गयो भने तपाईँहरूको हकमा यत्रा साथीभाइहरू गुमाउनु भयो, गुमे, हाम्रा छोराछोरी गुमे होइन, यत्रो धनधनको क्षति भयो, एउटा चुनाव हुँदैछ त्यसको लागि मध्य भनौँ न मिड टर्म जस्तो, अर्ली इलेक्सन जस्तो मिड टर्म भन्दा पनि त्यस्तो हुँदैछ, त्यो हुँदैछ।
अर्ली इलेक्सन
अब त्यसमा पनि तपाईँहरू फेरि बाहिरै बस्नु पर्ने हुनुभयो क्या। अब संसदमा जान नपाउने हुनुभयो, सरकारमा जान नपाउने हुनुभयो, अब फेरि तपाईँहरू एउटा समूह सडकमा अलपत्र अवस्थामा बस्ने भयो क्या।
होइन, हामी विद्रोहलाई धोका दिएर शहीदको रगतको मूल्य र मान्यतालाई स्थापित नगरेर चाहिँ चुनावमा जानु भनेको हामी त्यो चाहिँ त्यो उस रगतमाथिको खेलवाड हो भन्ने चाहिँ हामीले बुझेका छौँ।
संसदमा गएर स्थापित हुँदैन त,
संसदमा त्यो संसद हामीले देखेकै छौँ भने त्यो संसद कतिसम्मको अकर्मण्यता हुन्छ, त्यो संसद कतिसम्म निरयी हुन्छ
त्यो तपाईँहरू जानु पऱ्यो नि त सच्याउनलाई। त्यो परम्परागत ढर्राले चल्ने संसदलाई त तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ नि त।
होइन। आज होइन, तल जनतामा जानुहोस् न, तल जनताले सोधिरहेको छ, मेरो छोराले यही चुनावका लागि गोली खाएको हो, मेरो छोराकोले यही चुनावका लागि आँखा गुमाएको हो, हात गुमाएको हो, अनि तपाईँहरूले के का लागि फेरि भोट दिनुपर्ने, के का लागि तपाईँहरूलाई फेरि हामीले चाहिँ जिताएर पठाइदिनु पर्ने भनेर त जनताले प्रश्न गरिरहेको छ। अनि चाहिँ त्यो आवाजलाई कुल्चेर, त्यो आवाजलाई नजरअन्दाज गरेर त भोट माग्न जान पनि त गाह्रो छ नि त आजका दिनमा। अब कसैलाई मन्त्री बन्नु छ, कसैलाई नेता बन्नु छ होइन, कसैलाई यो रगतमाथि राजनीति गर्नु छ, उनीहरू त चुनावमा गए होइन। अब उनीहरू अब कसैलाई संसदमा सिट बढाउनु पर्ने होला, कसैलाई संसदमा आफ्नो उपस्थिति बलियो बनाउनु पर्ने होला। उनीहरूले त चुनाव त तपाईँको हेर्नुहोस् 2078-79 को चुनाव सकिएको 2 महिना भएको थिएन, मान्छेले मिसन 84 चलाइसकेका थिए होइन। अब तिनीहरूलाई त चुनाव चाहिएको थियो, चुनाव जनतालाई र जेनजीलाई चाहिएको होइन, एउटा स्पष्ट भन्न चाहन्छु हामी चाहिँ।
होइन, अब सरकार उनीहरूले कानुन माने नि त, कानुन मानेका हुन् क्या दलहरूले। सरकारले चुनावमा जाउँ भने जाउँ भन्यो सरकारले,
कानुन मान्ने भनेको के हो? कानुन मान्ने भनेको त्यो नखु कारागारबाट चाहिँ पुरै मास लिएर बाहिर निस्किनु कानुन मान्नु हो? अनि यो देशमा सहकारी ठग्दै हिँड्नु कानुन मान्नु हो?
होइन चुनावको हकमा
सङ्गठित अपराध जस्तो कानुन होइन, सम्पत्ति शुद्धिकरण फिर्ता लिनु कि यो देशमा सुशासन कानुन मान्नु हो? अनि यो देशमा दण्डहीनता कायम हुनु कानुन मान्नु हो? अनि आगो लगाउनका लागि मान्छे आह्वान गर्ने, स्ट्याटस लेख्ने, बन्द कोठा मान्छे उचाल्ने, भड्काउने के यो कानुन मान्नु हो? के कुरालाई कानुन मान्ने भन्नुहुन्छ तपाईँ?
त्यही रोक्नलाई चाहिँ संसदमा जानुपर्ने रहेछ क्या, सडकबाट रोकिएन नि त। तपाईँ महान्यायाधिवक्ता,
ल तपाईँ मलाई भन्नुहोस्, विद्रोह ठुलो कि चुनाव ठुलो?
त्यो महान्यायाधिवक्ताको कार्यालयले जे गर्यो, रविजीलाई तपाईँले सङ्केत गर्नुभयो सम्पत्ति शुद्धिकरण उसमा, त्यहीँ पुग्नु पर्दो रहेछ नि त त्यो रोक्नलाई, सडकबाट त रोकिँदैन भन्ने मेरो अन्तिममा छु म।
ल भन्नुहोस्।
देश एकातिर गइरहेछ, तपाईँहरू उल्टो उल्टो बाटोतिर हिँडे जस्तो देख्छ। यो उल्टो बाटो हिँडाउन चाहिँ तपाईँहरूलाई कसले उचालिरहेछ भन्ने पनि प्रश्न रहेछ।
होइन, यो एकदम हामी कुनै उल्टो बाटो छैन, हामी मूल्य र मान्यताको बाटोमा छौँ। जेनजी विद्रोह जसरी भएको थियो त्यो विद्रोहका मागहरू कुनै पनि पुरा भएका छैनन्। त्यो विद्रोहको जगमा बनेको सुशीला कार्की सरकारले केवल चुनाव मात्र भनिरह्यो, केवल चुनावको मात्र रटान गरिरह्यो, हामीलाई न्याय दिने काम गरेन, हाम्रा मुद्दामाथि काम गरेन, हाम्रा मुद्दाहरू स्थापित गर्ने कुनै पनि कसरतहरू गरेन, त्यो खालको प्रयास नै गरेन। त्यो भए हुनाले चाहिँ हामी अवसरवादीहरूले यो आन्दोलन छोडेर यो आन्दोलनमाथि यो आन्दोलनको फाइदा उठाएर उनीहरू कहाँ गए कता गए हामीलाई थाहा छैन, होइन? कोही चुनावमा गए, कोही भोट मागिरहेछन्, तर चाहिँ हामी चाहिँ स्पष्ट, म फेरि पनि भन्न चाहन्छु, यो आन्दोलनको माग र मुद्दाहरू पुरा भएका छैनन्। यसको स्पष्ट विचार एजेन्डाको पक्षमा हामी अन्तिमसम्म रहन्छ। हामीले सुरुमै भनेका थियौँ, त्यतिखेर हामीलाई पनि त्यो सरकारमा जानुपर्छ भन्ने अफर नआएको होइन, सरकारमा हामीलाई पनि नियुक्ति दिन्थ्यो होला, एक दुईवटा मन्त्री पनि बनिन्थ्यो होला, तर चाहिँ विद्रोह ठुलो हो, बलिदान ठुलो हो, यी माग र मुद्दा पुरा नगरेर चुनावमा जानु पनि धोका हो, सरकारमा जानु पनि धोका हो भनेर चाहिँ हामी अन्तिमसम्म लडेको हो, बोलेको हो, अझै पनि बोल्छौँ।
तपाईँहरू कार्यान्वयन गर्ने निकायमा पनि जान्न भन्नुहुन्छ, अनि माग कहाँबाट पुरा हुन्छ?
होइन, कार्यान्वयन गर्ने निकायमा त
न संसदमा न सरकारमा कार्यान्वयन गर्ने निकाय त्यही हो।
त्यसकै लागि हामीले सर्वपक्षीय वार्ता राखेको हो, त्यसले एउटा निकास दिनुपर्छ, हामीलाई विश्वास छ।
तपाईँहरूलाई कसले उचालिरहेछ भन्नेको मैले
होइन, हामी कसैबाट परिचालित छैनौँ। यदि कसैबाट परिचालित, यदि हामी एमालेबाट परिचालित हुन्थ्यौँ भने हामी गुन्डुमा जिन्दाबाद मुर्दाबाद भनिरहेका हुन्थ्यौँ। यदि हामी घन्टीबाट परिचालित हुन्थ्यौँ भने चाहिँ घन्टीका चुनाव चुनाव गएर तल गाउँ बस्ती बस्तीमा हुन्थ्यौँ, अथवा अरूबाट परिचालित भएको भए हामी अर्को तरिकाले अर्को ठाउँमा हुन्थ्यौँ। त्यो भए हुनाले हामी विशुद्ध रूपमा चाहिँ निष्पक्ष, पारदर्शी र हामी विचार र घाइतेका पक्षमा, शहीदका पक्षमा र यो आन्दोलनको मागहरू पुरा गर्नुपर्छ र यी मुद्दाहरूलाई मर्न दिनु हुँदैन, जीवितै राख्नुपर्छ भनेर चाहिँ हामी स्वस्फूर्त रूपमा सडकमा छौँ।
पहिला काहीँ काहीँ थियौँ होला, अब अहिले त्यो छैन भन्नु न।
पहिला अब यो आन्दोलनभन्दा अगाडि चाहिँ अब काहीँ कतै अब अहिले छैन, अहिले हामी कुनै पनि पार्टीमा छैनौँ, काहीँ पनि छैनौँ।
अगाडि काहीँ काहीँ भए पनि अहिले कुनै पार्टीमा आबद्ध हुनुहुन्न तपाईँहरू
विशुद्ध हामी घाइतेका पक्षमा, माग र मुद्दाका पक्ष र मूल्य र मान्यता पक्षमा निरन्तर छौँ, अझै रहन्छौँ र हामी अन्तिमसम्म बोल्छौँ, लड्छौँ, यी मागहरू स्थापित गर्छौँ भनेर एउटा सङ्कल्प बोकेका छौँ। हामीले चाहिँ शहीदको कसम खाएका छौँ, हामी अन्तिमसम्म फेरि पनि बोल्छौँ, अगाडि बढ्छौँ सडकबाट।
सडकबाटै। हस्, तपाईँको माग पुरा हुन्, शुभकामना छ, आइदिनु भयो, धन्यवाद छ।
धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ संयुक्त जेनजी आन्दोलनका सहसंयोजक अजय सोडारीसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।